जस्तो 150 को हाराहारी त भनियो, त्यसमा बच्चाहरू पनि छन्, अनि वृद्ध गाई पनि छन्, गोरु पनि छन्, अनि ठुल्ठुला साँढेहरू पनि छन् गरेर अब पालो गरी पालो गरी ब्याउँछन्।
हजुर। हजुर।
उस गरेर देखाउने यता एक दुई फेर बाघ देखियो, कहिले पाइला देखिन्छन्, कहिले बाघ आउँछ तर्साउँछ, तर हामी सतर्क रहन्छौँ रातिमा पनि।
देख्नुभयो? ए डर लाग्छ?
डर त अब अलिअलि त लाग्ने नै भयो, तर उस्तै पऱ्यो भने बाघसित लड्नु पर्ने पनि स्थिति देखिन्छ।
ए
आएर गाई छेउमै भने त अब छोड्ने कुरो भएन।
छोड्ने भएन है। त्यही त। यति धेरै गाईहरू हुनुहुन्छ, कति छन् यहाँ लगभग गाईहरू?
लगभग 150 को हाराहारीमा छन्। हजुर हजुर।
150 गाई गोरुहरू छन् होइन? यी सबै गाई गोरुहरू तपाईँहरूले चाहिँ खरिदेर लिनुहुन्छ कि यहाँ तपाईँलाई छोड्न आउनुहुन्छ कि के छ यहाँ?
होइन, यो प्रभुका पालादेखि जाऊ, कुन प्रभुको पालाको त्यो नाम थाहा भएन मलाई।
हजुर हजुर
उहाँ यो लोकल गाई मात्र छन् यहाँ।
हजुर।
यो अन्तबाट नि लोकल गाई जस्तो घरमा कोही पाल्ने मान्छे भएन भने यहाँ लिएर छोड्छन्, नै पनि यहीँ जन्मेका हुर्केका गाईहरू छन्।
ए हजुर। यहाँ त गाई पाल्नको लागि त धेरै गाह्रो पनि छ होला नि, जस्तै अब यो ठुल्ठुलो जङ्गल छ, जङ्गलमा बाघ भालु चितुवाहरू पनि छन् होला, आक्रमण गर्छन्?
हजुर छन् छन्, गर्छन्। हामीले प्रत्यक्ष देखेका पनि छौँ।
ए
अब कहिले साँझ आएनन् भने, राति आएन भने हामी खोज्न पनि जान्छौँ, अनि त्यसलाई भेटाइयो भने त लिएर आउँछौँ, तर आएन भने अब त्यसलाई अर्को दिन खोज्न जाँदाखेरि उसलाई बाघले आक्रमण गरेर ढालेको अवस्था भेटिन्छ, खाइसकेको हुन्छ।
ए
अब छन् ठुला ठुला बाघहरू छन् यहाँ, आक्रमण गर्छ।
बाघ देखियो।
देखियो है, कस्तो हुँदो रहेछ?
हजुर, बाघ ठुलो हुन्न क्या, ओ भोटे कुकुर भन्दा पनि ठुलो।
ओहो, डर लाग्यो?
हजुर, पाइला पनि देखिए, अब बाघ पनि देखियो।
मरिसके पछाडि यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
व्यवस्थापन तपाईँको अब हाम्रो गाउँघरमा जस्तो खाल्टो खनेर गाड्ने सिस्टम चाहिँ छैन यहाँ, पुग्दा पनि पुग्दैन।
छैन। ओहो,
अब कहिले दुईवटा तिनवटा पनि ढलेको अवस्था हुन्छ।
दिनमै दिनमै है?
हजुर, बिरामीले अब उपचार गर्दा गर्दै पनि मर्दा रहेछन् कोही चाहिँ।
हजुर।
यसलाई पछाडि हामीले उतापट्टि व्यवस्थापन लगेर पल्टाइदिन्छौँ। अनि यहीँ गिद्धहरूलाई चाहिँ एउटा आरा गिद्धहरू पनि पालिएका छन्, त्यस्तो अवस्था चाहिँ छ।
ए भनेपछि गिद्धको लागि उसको आहार होस् भनेर चाहिँ मृत्यु भएको गाईहरूको उता पल्टाउनु।
हजुर हजुर हजुर।
जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। क्यामेरामा सुरजसँगै म दीपक। दर्शकबिन, यति बेला म गुल्मी जिल्लाको रेसुङ्गाको ठुलो वन र वनको बिचमा एउटा रेसुङ्गा गौशाला भन्ने चाहिँ एउटा गाईगोठ छ र त्यही गाईगोठमा सयौँ गाई गोरुहरू बस्दै आएका छन्। आज त्यही गाईगोठको रिपोर्टिङको लागि हामी चाहिँ यहाँ आएका छौँ र गाईलाई पालन पोषण गर्दै आएका युवा हुनुहुन्छ र केही एकजना वृद्ध हजुरबुवा पनि हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो टिकाराम घरती।
नमस्ते बा,
नमस्ते, मेरो नाम जङ्गबहादुर खत्री।
तपाईँको नाम? ए जङ्गबहादुर। कति भयो तपाईँ यो ठाउँमा यसरी यो गाई गोरुको पालन पोषण गर्न थालेको?
लगभग 2 वर्ष जति भयो।
2 वर्ष भयो।
हजुर,
यसभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म यत्तिकै घरमा।
घरमा हुनुहुन्थ्यो है।
हजुर,
अनि यति धेरै गाईहरू हुनुहुन्छ, कति छन् यहाँ लगभग गाईहरू?
लगभग 150 को हाराहारीमा छन्। हजुर हजुर।
150 गाई गोरुहरू छन् होइन? यी सबै गाई गोरुहरू तपाईँहरूले चाहिँ खरिदेर लिनुहुन्छ कि यहाँ तपाईँलाई छोड्न आउनुहुन्छ कि के छ यहाँ?
होइन, यो प्रभुका पालादेखि जाऊ, कुन प्रभुको पालाको त्यो नाम थाहा भएन मलाई।
हजुर हजुर
उहाँ यो लोकल गाई मात्र छन् यहाँ।
हजुर।
यो अन्तबाट नि लोकल गाई जस्तो घरमा कोही पाल्ने मान्छे भएन भने यहाँ लिएर छोड्छन्, नै पनि यहीँ जन्मेका हुर्केका गाईहरू छन्।
ए हजुर। भनेपछि अब वर्षौँदेखि यहीँ जन्मिने यहीँ हुर्किने है।
यहीँ जन्मिने यहीँ हुर्किने, हजुर हुर्किने। हजुर
अनि यति धेरै गाईहरूलाई चाहिँ कसरी तपाईँले संरक्षण गरिरहनु भएको छ? यहाँ दाना पानी होइन, घाँसहरू कसरी खुवाउनु भएको छ?
हजुर
हुन त ठुलो जङ्गल छ रेसुङ्गाको, यो आफूले डुलेर पनि नसकिने ठुलो जङ्गल छ होइन, कसरी यो पालिरहनु भएको छ?
हजुर छ हजुर हजुर। यसमा मुख्यतः यिनीहरू चर्न नै जान्छन्, पछि पछि एकजना स्टाफहरू पनि जानुहुन्छ।
हजुर हजुर।
अनि यो बर्खाको टाइममा अनि अहिले यो खडेरी परेको टाइममा हामीहरू यता अन्तबाट पनि घाँस खरिद गरेर लिएर आउँछ। यो समस्त यो रेसुङ्गा संरक्षण समितिले हेरेको छ।
हजुर हजुर।
अनि यो तिहारमा औँसीमा अनि यो मुष्टिदान एक वर्षको 365 रुपियाँ उठाउने चलन छ, त्यसबाट पनि दानाहरू ल्याएर गाईलाई खुवाउने चलन छ।
ए हजुर।
त्यसरी चाहिँ धानेका छौँ।
अनि यति धेरै गाई गोरुहरू हुनुहुन्छ यहाँ चाहिँ, गाई गोरुले अब मतलब गाईहरूले दुध पनि दिनुहुन्छ होला, अनि कति दुध हुन्छ यहाँ?
हजुर।
दुध हुन्छ हुँदैन?
अब यस्तो हुन्छ, तपाईँको एकैचोटि सबै गाईहरू बिउँदा रहेनछन्।
हजुर।
जस्तो 150को हाराहारी त भनियो, त्यसमा बच्चाहरू पनि छन्, अनि वृद्ध गाई पनि छन्, गोरु पनि छन्, अनि ठुल्ठुला साँडेहरू पनि छन् गरेर अब पालो गरी पालो गरी बिउछन्।
हजुर। हजुर हजुर।
अब अहिले यहीँ स्टाफहरूलाई यसो चिया खानालाई हुन्छ कहिलेकाहीँ।
त्यसरी बजारमा चाहिँ दुधहरू त पठाउनु भएको छैन?
हजुर, अहिले त्यसरी चाहिँ गएको छैन।
कुनै समय पठाउनु भयो?
पहिला जान्थ्यो।
हजुर, पहिला जान्थ्यो होइन।
हजुर, पहिला जान्थ्यो।
अनि यहाँको मलहरू बिक्री हुन्छ है?
मलहरू बिक्री हुन्छ। हजुर
ए अनि यहाँ त गाई पाल्नको लागि त धेरै गाह्रो पनि छ होला नि, जस्तै अब यो ठुल्ठुलो जङ्गल छ, जङ्गलमा बाघ भालु चितुवाहरू पनि छन् होला, आक्रमण गर्छन्?
हजुर, छन् छन्, गर्छन्।
ए
हामीले प्रत्यक्ष देखेका पनि छौँ।
ए
अब कहिले साँझ आएनन् भने, राति आएन भने हामी खोज्न पनि जान्छौँ, अनि त्यसलाई भेटाइयो भने त लिएर आउँछौँ, तर आएन भने अब त्यसलाई अर्को दिन खोज्न जाँदाखेरि उसलाई बाघले आक्रमण गरेर ढालेको अवस्था भेटिन्छ, खाइसकेको हुन्छ।
ए
अब छन् ठुला ठुला बाघहरू छन् यहाँ, आक्रमण गर्छ, प्रायःजसो गर्छ। महिनाको एउटा दुइटा एउटा दुइटा खाइदिएकै हुन्छ।
ए ठुल्ठुला बाघ के अरे मतलब ठुला ठुला गाई गोरुलाई खाएको हुन्छ कि सानालाई खाएको हुन्छ यहाँ?
ठुलालाई ठुलालाई हजुर।
ए ठुलालाई नै खाएको हुन्छ है? ए
तपाईँको एउटा बाछीको आमा थियो, त्यो पनि ठुलै थियो।
हजुर।
वन गएको आएन, अनि राति खोज्यो फेला पारेन, त्यसपछि अर्को दिन गएको ढालेको रहेछ, खाइदिन्छ। तपाईँको बाघ एउटाले ढाल्दो रहेनछ, दुईटाले, दुईटा तिनवटा सानो नानीहरूसहित हिँड्दो रहेछ बाघ, त्यसरी खाँदो रहेछ त्यसले चाहिँ।
ए ए ए अनि बुवाले चाहिँ कहिलेकाहीँ आफ्नै आँखाले बाघ देख्नुभयो यहाँ?
बाघ देखियो।
देखियो है?
हजुर, बाघ ठुलो हुन्न क्या, ओ भोटे कुकुर भन्दा पनि ठुलो।
कस्तो हुँदो रहेछ? ओहो, डर लाग्यो
हजुर, पाइला पनि देखिए, बाघ पनि देखियो।
के गाईलाई आक्रमण गर्दै गरेको देख्नुभयो कस्तो?
होइन, यहाँ आउँछ प्राय। म मुसुको नगरपालिकाको हुँ, 1 नम्बर वार्डको।
ए हजुर। ए हजुर।
मेरो घरमा कोही नभएको हुनाले मैले पनि 3टा गाई ल्याएको छु। मेरा 3टा गाई छन् यहाँ।
ए
म 24 गते आएको, 24 गतेदेखि यता एक दुई फेर बाघ देखियो।
ए देख्नुभयो।
कहिले पाइला देखिन्छन्, कहिले बाघ आउँछ तर्साउँछ, तर हामी सतर्क रहन्छौँ रातिमा पनि।
ए डर लाग्छ?
डर त अब अलिअलि त लाग्ने नै भयो, तर उस्तै पऱ्यो भने बाघसित लड्नु पर्ने पनि स्थिति देखिन्छ।
ए
आएर गाई छेउमै भने त अब छोड्ने कुरो भएन।
छोड्ने भएन है, त्यही त, लड्छु भने जहाँ जो जग्गा लड्छ।
होइन, जो जग्गा हामी तयारी हालतमा छौँ, दिनमा पनि राति पनि।
ए ए
आजै राति यतापट्टि भित्र पसेछ र एक राउन्ड लगाएर यताबाट गएको छ।
ए बाघ। ए
अहिले फेरि हामीले यो कम्पाउन्ड बार्ने भनेर जताततै पर्खाल खोलेको छ।
हजुर हजुर।
आज बिहान उठेर हेर्दाखेरि यतापट्टि पाइला पनि छन्, बारीतिर घुमेर गएको, तर भित्र चाहिँ आएन।
ए ए भनेपछि त्यो अब बाघको लागि त यो ठाउँ त आरा जस्तो भयो है।
त्यस्तो आउँछ एकदम। उसलाई थाहा छ यहाँभित्र गाई छन्, त्यहाँ गएपछि खान पाइन्छ भने त्यसलाई एक कन्फर्म छ कि जङ्गलमा खोजिएर हिँड्न पर्दैन त्यसलाई।
त्यही त नि, भनेपछि बाघको आरा बनाइने सबै गाईहरू।
एकदम एकदम बढीकन त अब बाघको आक्रमणबाटै बचाउन पर्ने एकदम उस छ।
तेरिका।
त्यही त नि।
ठुलो समस्या त्यो देखिन्छ।
अनि दाइ अब तपाईँ यसरी विदेशमा नगइकन तपाईँ यहाँ चाहिँ तपाईँले यसरी गाईको संरक्षण गर्नुभएको छ होइन, कसरी तपाईँ सघाउनु भएको छ यो गाईमा?
हजुर।
अनि खास तपाईँको त्यो गाई र तपाईँ बिचको के प्रेम भयो यस्तो?
अब यस्तो भयो, यो 3 वर्ष 2 वर्ष अगाडि यो गौशाला उपसमिति गठन भएको थियो। त्यसको संयोजक यहीँ भाटगाउँका पदमलाल पाण्डेज्यू हुनुहुन्छ।
अच्छा हजुर।
त्यसमा सदस्यको उसमा मलाई पनि राख्नुभएको।
ए
मैले पनि अब गाउँमा सामाजिक सेवामा कार्यरत मान्छे हो, गाउँमा सामाजिक काम गर्छु मैले नि।
ए हजुर
अनि 1-1.5 वर्ष त त्यत्तिकै अब समिति मार्फतै रेखदेख गरियो।
हजुर।
यहाँ पहिला पराल्मीको स्टाफ थिए काम गर्ने, अनि आउने रेखदेख गर्ने गरियो। त्यसपछि त्यतिखेर आइसके पछाडि यो गोठ बनाउँदाखेरि, उता पोखरी बनाउँदाखेरि गराउँदा यहाँ म आफै खटेर लाएँ। अनि यो पछाडिको गोठ पनि म आफै खटेर उस गराएको।
ए यो
हजुर। पहिला यहाँ दुईवटा छाप्रा थिए, अनि साँडेहरू लड्ने गर्दाखेरि यहाँ कम्पाउन्ड चाहिन्छ भनेर म आफैले भने जस्तै अब गर्न त समितिले गर्नुभयो, तर मेरै कुरा मानिदिएर उहाँहरूले मैले जे भने त्यही मानिदिनु भयो। त्यो अनुसार गराउँदाखेरि अहिले चाहिँ फिलहालमा ती पहिलाका स्टाफहरू पनि छोडेर गए। त्यहाँबाट अहिले चाहिँ ल समितिले मलाई ल त टिका तपाईँ बसिदिन पऱ्यो, यसो ख्याल गरिदिनु पऱ्यो भनेर गरियो। त्यस 1 वर्ष जति भयो, लगभग यो जेठमा मेरो 1 वर्ष हुन्छ।
के तपाईँ यसरी यहाँ बसिसकेपछि स्यालेरी लिनु भएको छ कि यत्तिकै सेवाको लागि बस्नु भएको छ?
हजुर। एउटा त सेवा पनि भयो, अब पहिलेदेखि गर्दै आएको, प्लस अब यो मलाई यो पन्छी संरक्षण भन्ने एउटा संस्था छ, जसको भरत पन्थी हुनुहुन्छ, उहाँहरूले यसो केही मासिक रूपमा दिनुभएको छ।
हजुर। ए अनि यति धेरै गाईहरू छन् यहाँ त, म यसो हेरेँ कोही वृद्ध हुनु रहेछ होइन, बुढा बुढा रहेछन् कोही, अनि यिनीहरू त एक दिन पक्कै मर्छन् होला होइन?
हजुर हजुर। छन् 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 मर्छन्। हजुर।
अनि त्यो मरिसके पछाडि यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
व्यवस्थापन तपाईँको अब हाम्रो गाउँघरमा जस्तो खाल्टो खनेर गाड्ने सिस्टम चाहिँ छैन यहाँ, पुग्दा पनि पुग्दैन।
छैन। ओहो,
अब कहिले दुईवटा तिनवटा पनि ढलेको अवस्था हुन्छ।
दिनमै दिनमै है?
हजुर।
हजुर।
बिरामीले अब उपचार गर्दा गर्दै पनि मर्दा रहेछन् कोही चाहिँ। यसलाई पछाडि हामीले उतापट्टि व्यवस्थापन लगेर पल्टाइदिन्छौँ। अनि यहीँ गिद्धहरूलाई चाहिँ एउटा आरा गिद्धहरू पनि पालिएका छन्, त्यस्तो अवस्था चाहिँ छ।
ए भनेपछि गिद्धको लागि उसको आहार होस् भनेर चाहिँ मृत्यु भएको गाईहरूको उता पल्टाउनुहुन्छ अनि गिद्ध ल्याएर खान्छन्, सकाउँछन् सबै?
हजुर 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 हजुर। आएर खान्छन्, सघाउँछन्।
ए
तपाईँको लगभग 70-80 गिद्धहरू आउँछन्, टाढा टाढाबाट आउँछन्।
ओहो,
अनि त्यहाँ पनि फेरि मेरो ड्युटी खटिएको हुन्छ।
कसरी गर्नुहुन्छ?
कस्तो भने यो पन्छी संरक्षण संस्थाले मलाई एउटा दूरबिन दिएको छ।
ए अँ
अनि नयाँ गिद्धहरू, नयाँ प्रजातिको गिद्धहरू आयो भने चाहिँ यसो कलर कस्तो छ, त्यसको चोचो कस्तो छ भनेर टिपोट गर्नलाई एउटा फाइल दिएको छ।
ए ए अँ
त्यो टिप्नुपर्छ।
ए अँ
नयाँ खालको आयो भने टिपेर आउँछ, कहिलेकाहीँ आउँछ।
ए आउँछ नयाँ खालको? कहिलेकाहीँ ट्याग लगाएको पनि आउँछ होला कहिलेकाहीँ।
त्यस्तो चाहिँ देखेको छैन मैले।
हजुर।
तपाईँको यो सुन गिद्ध भन्ने, अनि तपाईँको कालोमा रातो माल्चो भएको त्यस्तो खालको आउँछ।
ए ए
त्यो चाहिँ नयाँ खालको आयो भने चाहिँ मैले चाहिँ रिपोर्ट दिनुपर्छ, ल नयाँ खालको गिद्ध आएको छ भनेर सकभर त्यसलाई त्यसको फोटो खिच्ने प्रयास गर्ने, नै पनि यस्तो आएको थियो, यस्तो कलरको, यस्तो डिजाइनको भनेर चाहिँ रिपोर्ट चाहिँ गर्नुपर्छ।
ए ए ए कतिको रमाइलो हुन्छ यहाँ काम गर्न गाईहरूसँग?
मैले चाहिँ काम गर्न त एकदम हेर्नुहोस्, अब यिनीहरूलाई अझै चराउन लैजाँदा रमाइलो हुन्छ। हेर्नुहोस्, वनतिर सर्लक्क गयो, पछि पछि जान्छन् वनतिर, अब बाघ आउँछ कि भन्ने ख्याल पनि गर्नुपर्छ। अब साँझ सर्लक्क लिएर आयो, बान्यो, बिहान उठ्यो, गाई दुहुने, अब सबै काम गर्ने। अहिले अलिकति यो आगोले अलिकति गाईहरूलाई नोक्सानी पुऱ्याएको छ, राम्रोसित चर्न पाएका छैनन्।
हो।
त्यही भएर अहिले
त्यो गाईलाई चाहिँ अहिले चाहिँ जङ्गलमा छोड्न पाउनु भएको छैन आगोले गर्दा है?
हजुर पाइएको छैन। हजुर, खुलेर चर्न जान पाएन, जहाँ घाँस हुन पर्ने त्यो ठाउँ आगोले खाइदियो, त्यसले गर्दाखेरि खासै बाहिर चर्न जान पाएका छैनन्।
हस् हुन्छ, जे होस् तपाईँसँग मिठा कुराकानी गरियो यो गाई यसभन्दा अगाडि पनि म यो ठाउँमा आइरहेको थिएँ, रेसुङ्गा गौशाला भनेर चाहिँ हेरिरहेको थिएँ, तर यति धेरै गाईहरू भित्र म देखिँदैन।
हजुर हजुर
आज चाहिँ 81 सबै गाईहरू भित्र देखेँ, तर यो चाहिँ जङ्गलमा आगो लागेको कारणले सबै भित्र भुल्नु भएको रहेछ गाई होइन, त्यसले गर्दा यो संयोग पनि भयो।
हजुर हजुर, आगो लागेको कारणले। हजुर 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 हजुर
हस् हुन्छ, यसै गरी गाईहरूको सेवामा लागिराख्नु होला है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ भिडियोहरू भन्नु सबै नेपालीहरूलाई?
अन्तमा के भन्न चाहन्छु भने यो रेसुङ्गा गौशालामा भएका गाईहरूलाई अहिले यो आगो लागेको बेलामा आपद विपद परेको छ, आफ्नो ठाउँबाट खर दानाहरू त ल्याइदिइराख्नु भएको छ, तैपनि यो भिडियो हेरेर कसैले सम्झिन चाहनुहुन्छ भने रेसुङ्गा संरक्षण समिति तमघास क्याम्पस रोडमा छ अफिस, त्यहाँनिर हामीले घाँस दिन्छौँ, दाना दिन्छौँ गाईलाई भनेर सम्पर्क राखिदिनु होला।
हजुर।
र अब गाई भनेको गौमाता हुन्, अब कहिलेकाहीँ आइदिनु होला यहाँ, घुमघामको लागि पनि आइदिनु होला भन्न चाहन्छु।
हस् हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक रेसुङ्गा गौशालामा यति धेरै गाईहरू छन् र गाईहरू आज अलिकति भोकै पनि छन्। जङ्गलमा आएको ठुलो आगो लागीले गर्दा जङ्गलमा खाने उहाँहरूको आहारा छैन, यति बेला घाँसहरू छैन, घाँस पनि नष्ट भएको छ। र यति बेला रेसुङ्गा गौशालामा अन्यत्रबाट जस्तै अब विभिन्न गाउँपालिकाहरूबाट गाईहरूलाई खाने आहाराहरू चाहिँ लिएर आउने क्रम जारी छ। यति बेला त्यही चाहिँ गुल्मी दरबार है, गुल्मी दरबार गाउँपालिकाबाट उहाँका केही स्थानीयहरूसँग उठाएको यो गाईको लागि दाना जस्तै यहाँ परालहरू अनि खरहरू नुनहरू लिएर आउनु भएको छ।
गुल्मी दरबार गाउँ।
नमस्ते, यो के के लिएर आउनु भएको छ?
नमस्ते। यो खर हो, अलिकति हल्का पराल छ, डाँठहरू छ होइन, नुन चोकर सोकर पनि अब के के छ होइन, सबै जनताले हालिदिनु भएको।
हजुर हजुर हजुर
गुल्मी दरबार गाउँपालिका 7 देखि टोपे दाई टोपबहादुर बस्नेत अध्यक्षले उहाँको मार्फत होइन यो गाडी मैले लिएर आएको, गाडी पनि मेरै हो।
ए ए ए हजुर, भनेपछि उहाँसँग उहाँ त्यहाँको स्थानीयहरूसँग उठाएर,
स्थानीय जनताले चाहिँ दिएको हो होइन, उहाँहरूले पनि पठाउनु भएको, नुनसुन के के हाल्नु भएको टोपबहादुर बस्नेतजीले पनि,
हजुर हजुर ए भनेपछि सबैले उठाएर चाहिँ यहाँ ल्याउनुहुन्छ।
सबै गाउँले जो हो।
पहिले पनि ल्याउनुहुन्थ्यो कि अहिले?
होइन होइन, पहिला पनि खै त्यस्तो समस्या भएमा लिएर आउँछौँ, नभए त्यस्तो होइन।
कसरी थाहा भयो तपाईँलाई यहाँ चाहिँ यस्तो समस्या पो भनेर?
यो त आगो लाग्यो भन्ने त रेसुङ्गामा हाम्रो त अब उही जो हो, हामीले अब तङ्गसबाट जाने आउन पनि त्यही बाटैमा पनि होइन, अब आगो लागिरहेको थियो, अब उहाँ
देख्नुभयो? ए आगो लाग्यो भने ल अब यता गाईलाई खाने आएर समस्या भयो भन्ने कुरो बुझ्नुभयो,
खाने आएर छैन भनेर हजुर हजुर त्यो भएर अब पुरै गाउँले अहिले बाटा बाटा उठाएर राखिदिनु भएको, अहिले फेरि दोबारा गएर फेरि दोबारा लिएर पनि आउने हो।
ल्याउनुहुन्छ। हस्, धन्यवाद।
हस् धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।